गएर पनि फेरि आएको बडीलाई खोजेर, लेकिन बडीलाई भेटिनँ नि त। अनि
कस्तो गरम छ भन्दै थियो त्यसले। बक्खु लाउँदैनस् भनेको कि? बक्खु लाउँदैनस् भनेको कि? लाउँदिनँ। गरमले कस्तो गरम छ भन्दै थियो।
गर्मी छ नि त। म त गएर पनि फेरि आएको, अब फेरि जाँदैछु।
गरममा हिँडेर कहिले पुग्छस् बहिनी?
के गर्नु?
एकैछिन उयो गरेर आइहाल।
आजसँग नि 2 दिन हुन्छ, मैले केही पनि खाएको छुइनँ। घरमा आउँछु अनि आलुदम भात खान्छु भनेर सोचेको, खै त हौ।
चोर्छ पैसा किन? लु, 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 अब बहिनी आउँदैछ।
कति धेरै राम्री भन्छु आफै।
आफैलाई आफैले। अरूले भन्नु नपऱ्यो तैँले नै आफैले आफैलाई।
अन्त यति धेरै राम्रो त नि। आज त झन् कति धेरै राम्रै राम्रै। ला, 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 ला।
उसले दिएको पैसा कहाँ राख्यो बहिनी?
हजुर?
उसले दिएको पैसा।
उहाँ माथि हेर्नुहोस् त।
ए, ल।
नहेरी देख्छु नि त म चाहिँ। म चाहिँ नि गुम्बाबाट आउँछु वापस, त्यहाँपछि चाहिँ जान्छु नक्सल। नक्सल गएर ल्याउँछु मिस्टी, एउटा मात्रै होइन, भक्कु खानु मन लागिरहेको छ। मिस्टी ल्याउँछु, आउँछु, आलुदम भात खान्छु, राति पुलाउ।
आउनु त एक्लै हुन्छ तपाईँले?
आउँदा बडीसँग आउँछु।
बडी अब कति बेला आउँछ?
म त बडीसँगै आउँछु।
ए, उसो राति आउँछ, राति नै आउँछ।
एकछिनको लागि आउनुहुन्छ। बडीलाई पनि रेस्ट चाहियो नि त, she needs rest. फेरि जाँदैछु 1 घन्टा बाद। अब चाहिँ माथि जानुपर्छ। आज चाहिँ अचानक आमालाई हस्पिटल ल्याएर आउनु पर्यो। तपाईँ आन्टीकोमा के गर्नु जानुभएको थियो अघि?
सोध्नु।
सोध्नुको लागि नै? अचानक म त सुतिरहेको थिएँ, छिटो छिटो उठेर तयारी भएर।
सोध्नु गएको। त्यस्तो भइभइ चाहिँ तपाईँलाई बसिराख्नुपर्छ, जानु भनेर उसले नि सोधखोज गरिदियो नि त। त्यो अघिको बहिनी थिएन, त्यो उसैलाई सोधेको नि त, डक्टर आएको छ, लेडिज डक्टर बसेको छ भने नि।
हामी चाहिँ सोच्दै थियौँ नि त नि आमा कता जानुपर्छ भनेर, त्यही भएर। तर आज चाहिँ आइपुगिहाल्यौँ यहाँ नै। यहाँ त हामीले सोचेको पनि थिएन नि।
बिमारले पनि कहिले जिन्दगीमा नछोड्ने रहेछ।
आमालाई त झन् धेरै बिमारी।
ए, अस्ति अपरेसन भएर त्यहाँदेखि 6 महिना खाएँ होइन, एकछिन ग्याप भयो, फेरि यो हातको पाता दुखेर फेरि 3 महिना भयो सुई दबाई खाएँ। अलिकति मात्रै ग्याप भएको थियो, फेरि अर्को बिमारी। म त
बिमारी, बिमारी।
कहिले सन्चो नहुने रहेछ। के हुन्छ, के हुन्छ? त डर लाग्दैन फेरि सुई भनेपछि।
मेरो अघि गरेको नि यहाँ।
त्यसको सुगरको?
सुगरको होइन, मेरो खुनको यस्तो सास बेसी बढेको, खाना खान्छु त, खाना खाँदा के ठ्याक्क माथि लगेको जस्तो भएर।
त्यही त नापेको थिएँ, यहाँनिरबाट निकालेको थिएँ हो, थिएन सुगर।
यो ब्लड टेस्टको लागि।
ए, ब्लड टेस्ट पनि गर्नुपर्ने?
हजुर।
राम्रै होस्।
सुगर टेस्ट भने जस्तो लाग्यो नि त मलाई।
सुगर छ हजुरलाई नि?
छैन।
ला।
नसा भेटेको छैन, नसा भेटेको।
हानेको छैन अहिले। आमा र मलाई चाहिँ धेरै डर लाग्छ।
मलाई पनि यो सुईसँग चाहिँ साह्रै डर लाग्छ है। दबाई चाहिँ
दबाई त जति नै खानु मन लाग्छ कि यो सुई चाहिँ।
ब्लड निकाल्दा चाहिँ दुख्छ कि। त्यो नसा भेट्यो भने कति प्रब्लम हुन्छ घोचेर घोचेर।
बुइ। एकछिन मात्रै, एकछिन मात्रै। ए, अझै रहेछ।
भेटेको छैन नि त, नसा भेट्यो भने।
धेरै चाहिँदो रहेछ नि त।
भयो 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 मामा भयो।
बाथरुममै बसिरहँ जस्तो भएको क्या।
सुगर भयो नि त्यस्तो हुन्छ।
भएको नि त, त्यसकै लागि पनि आएको, नत्र त म।
आमा, तपाईँको अघि नि आँसु आयो नि?
आयो नि, 3 महिना टनिक खाएको, 3 बोतल अस्ति खुन बढाउनु खाएको, अन्त घटेँ त म त गएँ त अन्त।
त्यो भर्ती चाहिन्छ।
पर्दैन नि। म त यति नै लिएर आएँ। यति कति जस्तो आउनुपर्छ नानी? यति चाहिँ आउनुपर्छ होला यसो।
भर्ती त पर्दैन होला नि।
हुन्छ हुन्छ, जति दिँदा पनि हुन्छ होला।
अलिकति हुन्छ।
हुन्छ नि। एक डब्बै ल्याइदिनु न।
एक डब्बा त फेरि एक डब्बा त हुँदैन होला नि त। तल भन्नु न, फेरि अहिले त फेरि घरबाट आउँदा त फेरि छैन त।
आएको छैन।
चाहिने बेलामा।
बिमारै हटिहाल्छ कि त्यस्तै हुन्छ।
चाहिने बेलामा हौ।
तर कम्ती चाहिँदो रहेछ नि त। दुईमा त हुन्छ होला हौ।
किनभने।
पुगेन भने जान्छु म घर, फेरि ल्याएर आउँछु।
मेरो इसिजी र ब्लड टेस्ट गर्दाखेरि 2970 भयो।
ए, त्यहाँनिर चाहिँ दबाईहरू लिनुपर्छ होला। आधा घन्टा त भयो।
अझै एक घन्टा, एक घन्टा जस्तो लाग्छ भन्दै थियो नानीले।
1 या 2 घन्टा।
टेस्ट त रिपोर्ट ढिलै आउँछ होला नि।
अनि भर्खर आधा घन्टा हुँदैछ। अब चाहिँ बल्ल आमाको पालि। म यहाँ दबाई लिनु आइरहेको छु। अब चाहिँ जानुपर्छ घर। आमाको चाहिँ दुईवटा टेस्ट गर्नुभएको थियो, दुइटा नै नर्मल आएछ, लेकिन एडमिसन भन्नुहुँदै थियो नाइ त्यो त नि।
डर लाग्छ हौ, कति बस्नु कस्तो लाग्छ।
त्यही त, कति बस्नु, कति दबाई खानु आमा।
कस्तो लाग्छ। प्रेसरको दबाई चाहिँ लिएर आएको भनेको छ है। अब के थाहा प्रेसरको दबाई कुन मान्छे खोज्छ भन्नु।
हजुर। अर्को चाहिँ फेरि ल्याएर आएको थियो है।
प्रेसरको दबाई।
तर ठिकै छ, हेरौँ न अब 7 दिनको लागि दबाई दिनुभएको छ, कस्तो लाग्छ आमालाई। जुसको जरुरत त तपाईँलाई पो छ त, मलाई होइन। अब हेर्नुपर्छ आमा, यहाँदेखि घर जाने पाएन भने नक्सल जानुपर्छ, नक्सलदेखि घर आउनुपर्छ ल।
फेरि उल्टा।
पहिला पनि म यता आउँदा अलिक मुस्किलै लाग्थ्यो क्या यहाँदेखि पाउनु।
त्यहाँ त छ कन्चाको
हेर्नुपर्छ, छिटो पाएन भने त नक्सल जाने भनेर सोच्दै थिएँ, लेकिन पाइहाल्यो आउनु बित्तिकै नि आमा।
भयो।
नभए त नक्सल जानु पर्थ्यो।